हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। विकट हिमाली जिल्ला मुगुको सदरमुकाम गमगढीका अधिकांश व्यापारीहरूले कर छलेर व्यवसाय गरिरहेको तथ्य खुलेको छ। उपभोक्तालाई बिल दिन समेत नमान्ने गमगढीका व्यापारीहरूलाई अब भने करको दायरामा ल्याउने अभियानको थालनी सुरुवात गरिएको छ। तर राज्यलाई 1500 रुपियाँ कर तिर्न 15,000 खर्च गरेर नेपालगञ्ज पुग्नुपर्ने बाध्यताले भने आफूहरू अपराधी सरह बनेको गुनासो व्यवसायीको छ। एक रिपोर्ट।
उद्योग वाणिज्य संघ मुगुको अगुवाईमा व्यापारी तथा व्यवसायीहरूलाई कर पाटी वितरण गरिँदै राज्यलाई र उपभोक्तालाई नठग्न चेतावनी समेत दिइएको छ। उद्योग वाणिज्य संघ मुगुले बिहिबारदेखि सदरमुकामभित्रका व्यवसायीलाई कर पाटी वितरण गरेको छ। होटल, पसल, स्टेसनरी, कल कारखाना सञ्चालन गरेका व्यवसायीलाई करको दायराभित्र ल्याउन भ्याटमा दर्ता भएका 6 जनालाई हरियो र भ्याटमा दर्ता नभएका 60 जना व्यवसायीलाई पहेँलो करपाटी वितरण गरी टाँस्न लगाएको छ। सरकारले केही वर्ष अघिदेखि करपाटी लागू गरेको भए पनि मुगुका व्यवसायीलाई वास्ता नगरेको भन्दै उद्योग वाणिज्य संघले सदरमुकामका व्यवसायीलाई आ आफ्नो पसलमा अनिवार्य करपाटी टाँस्न उर्दी जारी गरेको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी केशव राज शर्माले प्रत्येक पसलमा सरकारको नीति अनुसार प्यान नम्बर सहित कारोबार गर्दा अनिवार्य बिल दिने बानी समेत हुनुपर्ने र नीतिभन्दा बाहिर रहने व्यापारीलाई कारवाही समेत गरिने चेतावनी दिनुभयो। व्यापारी विष्णु रावतले भने वार्षिक 1500 कर राजस्व तिर्न नेपालगञ्ज जाँदा 15,000 तिर्नुपर्ने गुनासो गर्नुभयो। कर तिर्ने व्यवस्था जिल्लामा नै भए व्यापारीहरूलाई सुविधा हुने रावतको तर्क छ। मुगुका अधिकांश व्यवसायीहरू करको दायरा भन्दा बाहिर रहेर व्यवसाय सञ्चालन गरेको पाइएकोले करपाटी लागू गरिएको उद्योग वाणिज्य संघले जनाएको छ। सदरमुकाममा 459 जना उद्योगी व्यवसायीको संख्या रहेको र तीमध्ये घरेलुमा 164 जना, उद्योगी वाणिज्य संघमा 138 जना र प्यान नम्बर लिएका 157 जना रहेको उद्योग वाणिज्य संघले जनाएको छ। गमगढीमा करिब 80% व्यक्तिले राजस्व छलेर अवैध रूपमा व्यवसाय सञ्चालन गर्दै आएको पाइएको छ। न्युज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दान बहादुर बुढाको रिपोर्ट।